सोल्टिनीको शिरैमा चन्द्रमा,
के घर भन्यो अरे भाइ तँलाई? घुमाउने घर के अरे?
चन्द्रमा।
ए भन्ज्याङ भिलेज, घुमाउने घर पोखरामा भन्ने यहीँ रहेछ ल है। घुमाउने घर पोखरामा भन्ने छ कि गीत। हो, त्यो गीत अनुसारको घुमाउने घर यहाँ रहेछ, भन्ज्याङ भिलेज होइन। त्यो भन्ज्याङ भिलेजमा अहिले हामी जाँदैछौँ। जस्ट हाम्रो लन्चको प्रोग्राम चाहिँ त्यहाँ छ। र चाहिँ यो अन्नपूर्ण केबल कारको यो चाहिँ एन्डिङ स्टेसन रहेछ यहाँनिर। त्यो चाहिँ ठुलो के हो त्यो रिसोर्टै होला, त्यो रिसोर्ट बनेको होला। ल हामी अहिले यहाँसम्म ल यतै एकपल्ट यसो हेरौँ त, हामी यसो हेरौँ त एकपल्ट।
ल एकदम राम्रो लाग्यो, एकदम झर्ने मनै छैन।
ल देखिएछ, धन्यवाद। राम्रो देखिएको छ नि होइन? ल we have attack enjoy.
हजुर।
ल अब चाहिँ बिस्तारै लाग्छौँ हामी है त। ल आफ्टर सरङकोट भ्यू टावर, यो सरङकोट भ्यू टावर पुगिसकेर एक्ज्याक्ट यहाँ यो भन्ज्याङ भिलेज भन्ने यहाँ एउटा के हो यो एकोमोडेसन रेस्टुरेन्ट रहेछ। यो एकोमोडेसन रेस्टुरेन्टमा आइपुगेका छौँ। मेबी अहिले हाम्रो यहाँ लन्च यहीँ हुन्छ कि, भोक त लागेको छैन, बिहान टन्नै अब ब्रेकफास्ट गरेको हो। ल फाइनली हामी यहाँ आइपुग्यौँ। हाम्रो छोरी एभा त के हो, अलिकति रिफ्रेस भएको छ कि छैन? हेलो एबु, एभा अलिकति सुस्ती भएछ। ल एभा सुस्ती भयो। ल हाई गरिदेऊ, हामी कहाँ आयौँ हेर त। ल एभा बिचरा रिफ्रेस भएको छैन। यो रहेछ एकोमोडेसन भन्ज्याङ भिलेज रहेछ ल होइन। अगाडि रेस्टुरेन्टको नाम हामी यो पोखरामा घुमाउने घर पोखरामा भनेको यो होइन त, होइन बाबु? घुमाउने घर पोखरामा के अरे दिलको दिलको टोकरा भन्ने गीत छ नि, माया भरिदेऊ दिलको टोकरामा भन्ने गीत छ नि त। आऊ बाबु च्याङ्बा, ओ अगाडि जाऊ,
दामी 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 दामी।
एकैछिन है, एकैछिन।
के नाम हजुरको?
यहीँबाट त होला।
तपाईँ लिम्बू हो?
अब घुमाउने घर त जानु पऱ्यो।
लिम्बू जस्तो होइन, पहिला एकजना को हुनुहुन्थ्यो, विकास लिम्बू हुनुहुन्थ्यो नि पहिला, कुन सिजनमा आउनु भएको थियो?
ए ऊ उतापट्टिबाट होला, ऊ उताबाट, ऊ त्यो गेटबाट इन्ट्री हुनुपर्ने रहेछ।
सेकेन्ड सिजनमा हो है? त्यस्तै देखिनु हुँदो रहेछ तपाईँ।
त्यो ठाउँमा जानु ल। यो चाहिँ भ्यू टावर हो, यो यसबाट हेर्न सकिन्छ होइन।
ओके ओके, त्यही त।
तपाईँको आवाजमा यस्तो यस्तो खालको अर्ग्यानिकता मैले भेटेँ नि। तपाईँको त्यो सुरुमा आलाप तान्ने बित्तिकै यस्तो बबाल लाग्यो। म अझै केही केही कुराहरू चाहिँ खोज्दै थिएँ, तर सुरुमा चाहिँ हाम्रो उदय कोचले
हे उताउलीले सबै थोक जान्दिने, यी हाँस्ने कुइनाले हान्दिने पोखरामा। उताउलीले सबै थोक जान्दिने, यी हाँस्ने कुइनाले हान्दिने पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
सबै यो छ हाम्रो भित्र यो कोटेजभित्र सबै कुरा छ, कोटेजमा एभ्रिथिङ छ।
हे खै के भन्ने होला खै तिलाई, चिमोटोलाई गयो कि केटीलाई पोखरामा।
यो बाथरुम रहेछ नि त, यो चाहिँ बाथरुम हो।
खै के भन्ने होला खै तिलाई, चिमोटलाई गयो कि केटीलाई पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदियो यो दिलको टोकरामा।
हजुर ल नानीलाई के खुवाउने?
हे कोहीसँग खान बस जुधार, तिमीले पनि यो बानी सुधार पोखरामा।
त्यही बस्ने हो?
कोहीसँग खान बस जुधार, तिमीले पनि यो बानी सुधार पोखरामा।
म त त्यही च्याङ्ला यसो देखाइदिन्छ यहाँ।
घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हे नराम्रो चिज यो
मलाई साह्रै मन पराउने
कति जलन भइरहन्छु म हेर, मलाई हेर अरूलाई नहेर।
हजुर, ल ल ल, नानीलाई के खुवाउने? त्यहीँ बस्ने हो नानी? त्यहीँ बस्ने हो तपाईँ? आउनु न, आउनु।
चिया भनिहालौँ त यहाँ। चिया कफी के लिनु तपाईँ?
म त त्यही ब्ल्याक टी, ब्ल्याक टी। ल ल च्याङ्बा, यसो देखाइदिनु त यहाँ। ल हामीलाई देखाइदिनु त यहाँ, मेरो नानीले यहाँ झ्याउ गरे मलाई। ल ल कम आऊ आऊ, मसित आउन खोजेको हो नि त है। ल मलाई साह्रै मन पराउने भयो नि त छोरीले, मलाई खोजेको हो नि त है।
कतिवटा भयो? पाँचवटा ब्ल्याक
ल मलाई साह्रै मन पराउने भयो नि त छोरीले, मलाई धेरै मन पराउने भयो है।
कतिवटा भयो? पाँचवटा ब्ल्याक टी। ब्ल्याक टी हो
हाई गर्दैन ए, हामी घुमाउने घर पोखरामा छौँ।
हो मिल्क हो तपाईँ ब्ल्याक टी कि मिल्क टी?
ब्ल्याक टी, म ब्ल्याक टी है, म चाहिँ ब्ल्याक टी खाने।
एउटा मिल्क टी भयो।
टन्न टन्न चाहिँ हामी लन्च गरेर हिँडेको। अहिले दिनको 2 बजिसकेको छ। सो हाम्रो छोरीले के खाने? तिमी के खाने? तिमी के खाने छोरी?
ढुङ्गा ढुङ्गा ढुङ्गा।
अबे ढुङ्गा खाने? तिमी ढुङ्गा खाएको? खाना हुँदैन यो, ढुङ्गा नखाने।
भोक लाग्यो होला उसलाई? छैन है उसको लागि के बनाइन्छ? त्यसले
केही जुसहरू पिउँछ?
एउटा
के खाने त तिमीले? ल ल ल, अब यहाँको चाहिँ भिजिट सकियो होइन। अब यहाँबाट रिटर्न टु ब्याक मेथलाङतिर। अब मेथलाङतिरको सवारी हुँदैछ फेरि हाम्रो। अब यहाँबाट मेथलाङतिर जाने होइन। ल
मेथलाङमा गएर हामी लन्च।
नानी, लन्चको प्रोग्राम चाहिँ अलि ढिलो भइरहेछ होइन, भोक लाग्यो होला, लाग्नुपर्छ। तिमीलाई भोक लाग्यो?
हजुर भन।
अब जाने ल, ल जाने ल। हाम्रो छोरी एबा, छोरी एबु हो, एबु कति ब्युटी छोरी छ, कति टाठी छ, एकदमै टाठी स्मार्ट। ल अब चाहिँ हामी प्रस्थान गर्दैछौँ यहाँबाट। अब लागौँ है। अब होला त्यो।